एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. आज पनि म आइसकेको छु न्यू डे न्यू मुकबाङ लिएर। अनि आजको मेरो मुकबाङमा छ फ्रेन्च फ्राई भइहाल्यो यो, अनि यो छ स्यान्डविच, यो चाहिँ भेजमा रहेको छ भने यहाँ छ मसँग अचार, अनि यो चाहिँ चिकन चाउमिन। ल ढिलो नगरिकन सुरुवात गरिदिइहालौँ। यो चाहिँ तपाईँहरूको लागि। बर्गर हाउसको chicken chowmein is my favourite. अरूतिरको त्यति साह्रो खासै लाग्दैन, मतलब झापाको चाहिँ भन्न खोजेको होइन, झापाको चाहिँ जहीँ खाए पनि मिठो हुन्छ। यहाँको चाहिँ टेस्टी। मैले चाहिँ गुन्द्रुक आलु तरकारीको मुकबाङ बनाउने भन्दा भन्दै के मिल्दैन के मिल्दैन क्या, अहिलेसम्म जुरेको छैन भनौँ न। ओ स्यान्डविच त तपाईँहरूलाई भेज भए पनि मिठो लाग्छ। अरूसँग म हातले पनि खान्छु, हातले पनि खानु मजा आयो। मैले थम्बनेल बनाउनै बिर्सेछु, गर्नु नसकेकै छैन। अन्त भोलि मलाई अब छोरीलाई चाहिँ कस्तो खानु पी अँ साँच्ची त्यो के अरे उयो भन्छ नि ब्ल्याक बिन नुडल्स कि के हो त्यो चाहिँ कस्तो हुन्छ साथीहरू, मलाई प्लिज कमेन्टमा भनिदिनु होला। त्यो गर्नु मन लागिरहेछ क्या मलाई, अब के गर्छु होला। भर्खर भर्खर मैले चाहिँ धेरै युट्युब च्यानलहरूमा देख्दैछु क्या त्यो ब्ल्याक बिन नुडल्स होइन, अनि ट्राई गर्नु मन लागिरहेको क्या। महँगो होइन तर कहाँ पाउँछ भन्ने पनि थाहा छैन। करेन्ट नुडल्स मनपर्छ भने चाहिँ मलाई मनपर्छ, किनभने करेन्ट नुडल्स मेरो फेभरेट हो। पाकिसकेपछि मसला मलेपछि सर स्मेल आउने बित्तिकै म मक्ख हुन्छु, मन्त्रमुग्ध हुन्छ। मेरो मुकबाङको लिस्टमा त्यो पनि पर्छ क्या, मलाई पुरा गर्नु मन लाग्यो।
तपाईँहरूको मेरो प्यारा प्यारा साथीहरूको अरे मदर्स डे कस्तो भयो त नि? म त भिडियो बनाउँछु भने मदर्स डेमा हाम्रो नानीको भ्याक्सिन पनि ठ्याक्क मदर्स डेकै दिन पर्छ होला, अनि छिटो छिटो जानु पऱ्यो। हतार मदर्स डे मनाएर अनि गइहाल्यौँ। अनि आउँदा आउँदा ढिलो भयो, सो मैले चाहिँ बनाउन पाइनँ। आशा छ तपाईँहरूको राम्रै भयो होला। सर्टकटमा भन्नुपर्दाखेरि त्यो दिन हामी घरमा मदर्स डे मनायौँ होइन, अनि मदर्स डे मनाएर नानीको खोप हाल्नु गयौँ। अनि त्यसपछि त्यहाँबाट हामी सिधै गयौँ दिदीहरूकोमा। त्यहाँ खाजा सेट खायौँ, अनि रसबरी खायौँ, अनि घर आयौँ। घरमा फेरि बफकरी पकाएर खायौँ। यस्तै छ हाम्रो मदर्स डे। अनि दुइटा घरमा फोन गऱ्यौँ। अलिअलि भएको चिज पनि खेर फाल्नु हुँदैन नि त होइन। कस्तो छ। म नेक्स्ट टाइम चाहिँ ब्ल्याक बिन्स लिएर आउँछु होला। किमा नुडल्स पनि बाँकी नै छ, गर्नु मन लागिरहेको। होटलबाट ल्याएको फ्रेन्च फ्राई चाहिँ कस्तो मिठो मिठो, मतलब मिठो त्यस्तो हो, कुरुम कुरुम हुन्छ, घरमा बनाएर ल्यास ल्यास हुन्छ। होटलभन्दा होटलमा हुन्छ।
अगाएन अरे। सो साथीहरू, मैले चाहिँ मेरो खानेकुराहरू सकिसकेँ। मलाई चाहिँ खाउँ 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 लागिरहेछ, तर पनि सक्यो, के गर्नु होइन। कहिलेकाहीँ धेरै हुन्छ, कहिलेकाहीँ सकिन्छ। सो अब म नेक्स्ट कमेन्ट गर्नु क्या, त्यो ब्ल्याक बिन्स नुडल्स चाहिँ कस्तो हुन्छ टेस्ट, मैले खाएको छैन। समथिङ अब त्यो करेन्ट नुडल्स जस्तै हुन्छ कि जस्तो पनि लागिरहेछ, तर अलिक पिरो खालको होला जस्तो चाहिँ लागिरहेछ, तर खाएको छुइनँ होइन। त्यो चाहिँ गर्नु मन लागेको छ मलाई। म भयो भने नेक्स्ट चाहिँ म त्यही ब्ल्याक बिन्स नुडल्स भन्ने पनि लिएर आउँछु। अब हेर्दै गर्नु होला, साथ सपोर्ट गरेर like, share, comment and subscribe गर्न नबिर्सिनु होला। See you soon guys, bye bye.